आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ।
दर्शक महानुभावहरू नमस्कार, फेरि फेरि तपाईहरुलाई हार्दिक स्वागत छ।
भइरहेको आन्दोलनको क्रममा हुन पुगेको अनफहरूको अपूर्ण निरन्तरणप्रति
तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः नेपाली सेनाले दर्शक महानुभावहरू देश आफ्नो हातमा लिएको घोषणा गरेको छ।
क्षमता गरेका साथ पुनः संघर्ष परिवारहरूप्रति नेपाली सेना हार्दिक
काठमाडौँका मेयर बालेन्द्र शाह सहितलाई दर्शक महानुभावहरू नेपाली सेनाले साथ दिने घोषणा गरिसकेको समाचारहरू यति बेला प्रकष्ट बाहिर आएका छन्। देशभर जेनजीहरूले देशलाई कब्जामा लिइसकेपछि, युवाहरूले कब्जामा लिइसकेपछि अब सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिएको समेत दर्शक महानुभावहरू घोषणा गरिसकेको छ।
घाइते बिरामीहरूको चिकित्सा तथा कामना आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको
यस्तो अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच देश दुई ध्रुवमा कित्ताकाट भएको छ।
अमन, चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्ने हामी सबै नेपालीहरूको साझा दायित्व।
अर्थात् दर्शक महानुभावहरू बालेन शाह र रवि लामिछाने एकातिर एकातिर भएको हुन सक्ने पनि दर्शक महानुभावहरू यति बेला बताइएको छ।
वर्तमान असहज परिस्थितिमा
दर्शक महानुभावहरू यसैबीच यता उच्छृङ्खल गतिविधि भए खबर गर्न सेनाले आग्रह गरेको स्थिति रहेको छ।
सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक मित्र राष्ट्रका नियम तथा नागरिकहरूलाई सुरक्षाको उपचार राष्ट्रको सर्वोत्तम हितको रक्षा गर्ने हामी सबै साझा कर्तव्य।
सेना भर्खरै 10 बजीबाट दर्शक महानुभावहरू यति बेला रोडमा निस्किसकेको छ। देशको सुरक्षा गर्नका लागि सडकमा नेपाली सेना निस्किएको छ। स्थिति नियन्त्रणमा लिने प्रतिबद्धता समेत नेपाली सेनाले जनाइसकेको छ। दर्शक महानुभावहरू स्थिति नियन्त्रणमा लिन सडकमा नेपाली सेनाहरू खटिएका छन्।
यसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछु।
यता काठमाडौँका मेयर बालेन्द्र शाह लगायत जेनजी प्रतिनिधिहरूलाई पनि दर्शक महानुभावहरू उनीहरूले वार्तामा आउनको लागि आह्वान गरिसकेका छन्। उता शेरबहादुर देउवाको हालत के छ त्यो थाहा छैन। केपी शर्मा ओलीलाई नेपाली सेनाले नै बचाएको भन्ने पनि खबर जानकारी प्राप्त भएको छ।
जय मातृभूमि, जय।
दर्शक महानुभावहरू यति बेला देशभर अझै पनि दर्शक महानुभावहरू देशमा अझै पनि जेनजीको नाममा उग्र बनिरहेको छ आन्दोलन। विभिन्न स्थानमा सरकारी सम्पत्ति संरक्षण गर्ने जिम्मेवारी हाम्रै हो भन्दै रवि लामिछानेले बताएका छन्। तर नक्खु कारागारका सबै कैदीहरू निस्किएपछि दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरोध पनि सुरु हुन थालेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र रवि लामिछानेलाई दर्शक महानुभावहरू लडाउनको लागि यो सब कतै भएको त होइन भन्ने पनि प्रश्न उठेको छ। दर्शक महानुभावहरू प्रहरीले पनि भर्खरै कानुनी शासन लागू गर्नुपर्ने गर्ने कार्यमा सहयोग गर्न प्रहरीले अनुरोध समेत गरेको छ। दर्शक महानुभावहरू रविसँग नक्खु कारागारबाट निस्किएर बाहिरिएका दर्शक महानुभावहरू सञ्जय कटल पनि खुलासा भएको छ। रासपाका सभापति रवि लामिछानेसँगै सञ्जय कटवाल पनि नक्खु कारागारबाट निस्किएका हुन्। पूर्व राज्यमन्त्री टकला जनकपुर बम काण्डका दोषी ठहर भई 12 वर्ष जेल सजाय काटिरहेका तत्कालीन अवस्थामा रहेका मधेसी जनअधिकार फोरम र सद्भावना पार्टीका सांसद रहेका टक्लामाथि जनकपुरकै मिडिया उद्यमी अरुण सिंह सिहानियाको हत्या गरेको पनि आरोप लागेको छ। यति बेला दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनको बारेमा देश दुई ध्रुवमा पनि कित्ता हुन लागेको छ। यद्यपि नेपाली सेनाले भने अब शान्ति रूपमा दर्शक महानुभावहरू शान्ति रूपमा देशलाई अगाडि बढाउने र पूर्ण रूपमा सुरक्षा दिने पनि दर्शक महानुभावहरू जानकारी दिएको छ। दर्शक महानुभावहरू जेनजीले भोलि काठमाडौँ सफा गर्ने घोषणा गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? जेनजी प्रदर्शनको आडमा बैङ्कहरूमा पनि भर्खरै लुटपाट भएको खबर बाहिरिएको छ। लुटपाट र आगजनी रोक्न सेना बेलुका 10 बजेबाट सडकमा ओर्लिसकेको अवस्था छ। दर्शक महानुभावहरू यति बेला देशको हालत निकै नाजुक पनि छ। धेरैले जेनजी होइनौ भन्दै दर्शक महानुभावहरू यति बेला जेनजीले यो लुटपाटको घटना अस्वीकार्य भएको बताएको छ। दर्शक महानुभावहरू आन्दोलनकारी जेनजीहरूले घोषणा गर्दै आन्दोलनका नाममा हुने लुटपाट अस्वीकार्य छ, भोलि वार्ता बस्ने घोषणा समेत गरेका छन्। भ्रष्टाचार र सामाजिक सञ्जाल विरुद्ध उर्लिएको जेनजी आन्दोलनका कार्यक्रम संयोजकले नेपाल निर्माणको उद्देश्य नजिक पुगेको दावी गर्दै आफ्नो आन्दोलनका क्रममा केही तत्त्वहरूले लुटपाट गर्ने र सार्वजनिक सम्पत्ति नष्ट गर्ने प्रयास गरिरहेको भन्दै ध्यान आकर्षण भएको बताएको छ। साथै भोलि बुधबार सम्बन्धित पक्षहरूसँग वार्ताको चरणमा प्रवेश गर्ने जानकारी पनि दिएका छन्। केही बेर अघि जारी गरिएको एक विज्ञप्ति अनुसार जेनजीहरूले आफ्नो आन्दोलनको नाममा हुने लुटपाट र सार्वजनिक सम्पत्ति तोडफोडलाई कुनै पनि हालतमा स्वीकार नगर्ने स्पष्ट पारेको छ। विज्ञप्तिमा भनिएको छ, हामी अहिले हाम्रो उद्देश्य नयाँ नेपाल निर्माणको नजिक पुगेका छौँ, तर प्राप्त सूचना अनुसार अझै पनि केही तत्त्वहरूले हाम्रो आन्दोलनको नाममा लुट गर्ने, सार्वजनिक सम्पत्ति नष्ट गर्ने र यसलाई असफल बनाउने खोज्ने प्रयास गरिरहेका छन् भन्ने बुझिन आएको छ। जेनजीले आफ्नो स्पष्ट नीति रहेको र सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन र लुटपाट गर्न आफ्नो आन्दोलनको हिस्सा कहिल्यै नहुने उनले जानकारी दिएको छ। कार्यक्रम संयोजक पुरुषोत्तम यादवले जेनजीका साथीहरू तथा आम राष्ट्रवादी साथीहरूलाई यस्ता कार्यहरू आफ्नो आन्दोलनसँग सम्बन्धित नभएको भन्दै सचेत रहन पनि अनुरोध गरेको जानकारी प्राप्त भएको छ। उनले आफ्नो वरिपरिको समाजमा पनि सचेतना फैलाउन सहयोग गर्न आग्रह गरेका छन्। विज्ञप्तिमा आन्दोलन शान्तिपूर्ण, अनुशासित र सकारात्मक बाटोबाटै अगाडि बढ्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। जेनजीका अनुसार आन्दोलनमा सहभागी धेरै साथीहरू अहिले घर फर्किसकेका छन्। यसैबीच केही बेर अगाडि नेपाली सेनाले पनि सम्बन्धित पक्षलाई वार्तामा आउन आग्रह गरिसकेको छ। सेनाको यस्तो भनाइपछि जेनजीको प्रतिक्रिया स्वरूप यस्तो विज्ञप्ति आएको हो। दर्शक महानुभावहरू, यति बेला जेनजीले देशभर कब्जामा लिएको छ। यद्यपि केपी शर्मा ओली दर्शक महानुभावहरू अराजक तत्त्व र हत्यारा केपी शर्मा ओलीलाई खोजिराखेका छन् देशभरि जेनजीहरूले, तर कहाँ लुकेर बस्यो भन्ने पनि यकिन नभएको कारणले पनि दर्शक महानुभावहरू जेनजीहरूले केपी शर्मा ओलीकै कारण देखाउँदै पनि यति बेला विटण्ड मचाउँदै हिँडिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, जनधनको क्षति अत्यन्त अपूरणीय एवं दुःखदायी भएको नेपाल प्रहरीले बताएको छ। नेपाल प्रहरीले जेनजीको आह्वानमा 2 दिन भदौ 23 र 24 गते प्रदर्शनबाट उत्पन्न अनपेक्षित एवं दुःखद घटनाले मर्माहत बनाएको जनाएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै यस क्रममा भएको प्रदर्शनबाट जनधनको क्षति हुनु अत्यन्त दुःखदायी, अपूरणीय एवं गम्भीर क्षति रहेको हुन गएको यसबाट हामी निकै दुखित छौँ भनेर दर्शक महानुभावहरू यति बेला दर्शक महानुभावहरू नेपाल प्रहरीले अपिल जारी गरेको छ। यता भने उच्छृङ्खल गतिविधि भए खबर गर्न सेनाको आग्रह गरेको छ। दर्शक महानुभावहरू, नेपाली सेनाले उच्छृङ्खल गतिविधि भए खबर गर्न हेल्पलाइन नम्बर दिएको जानकारी प्राप्त भएको छ। देशका विभिन्न भागमा सार्वजनिक र निजी सम्पत्तिमाथि तोडफोड गर्नेहरूमाथि कारवाही गर्न सबै सुरक्षा निकाय र आन्दोलनरत समूहका साथ सेना अगाडि सारेको छ। आफ्नो घर वरपर कुनै उच्छृङ्खल क्रियाकलाप भएमा दर्शक महानुभावहरू तत्काल खबर गर्न सेनाले अनुरोध गरेको पनि जानकारी प्राप्त भएको छ। जसका लागि नेपाली सेनाको हेल्पलाइन नम्बर 0159790000 नम्बर दिएको छ। दर्शक महानुभावहरू, यति बेला ब्याङ्कहरू लुटपाट भएका छन्। स्थिति तनावग्रस्त छ। जेनजीहरूको नाममा उनीहरूले लुटपाट गर्दै हिँडिरहेको बेलुका पख दर्शक महानुभावहरू बताइएको छ। स्थिति नियन्त्रणमा लिन सडकमा नेपाली सेना लगायत अन्य सुरक्षा निकायहरू पनि खटिएका छन्। सडकमा नेपाली सेना बाहिर निस्किएपछि दर्शक महानुभावहरू स्थिति नियन्त्रणमा आउने पनि आकलन गरिएको छ। एनसेलले 2 दिनका लागि कल, एसएमएस र इन्टरनेट निशुल्क दिने पनि घोषणा गरेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले नै कार्य सञ्चालन गर्ने बताइएको छ। घरभित्रै थुनेर आगो लगाइएकी झलनाथ खनालकी पत्नी राज्यलक्ष्मीको निधन भएको छ। बालुवाटार छोडेर कहाँ गए? दर्शक महानुभावहरू, केपी शर्मा ओली यो चौतर्फी प्रश्न बनेको छ। उनलाई कसले लुकाएर राख्यो, अपराधीहरूलाई किन लुकाएर राखिएको छ भन्ने पनि प्रश्न उठेको छ। कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाडेका छन्। उनले पदबाट राजीनामा दिएको केही समयपछि सरकारी निवास बालुवाटारमा आगजानी र तोडफोड भएको थियो। त्यसअघि नै केपी शर्मा ओली बालुवाटार छोडेर राजधानीकै बुढा नीलकण्ठ नगरपालिकामा पर्ने शिवपुरी ब्यारेकमा लुकेको पनि खुलासा भएको छ। यद्यपि दर्शक महानुभावहरू त्यो भने पुष्टि भएको छैन। रवि लामिछाने केपी शर्मा ओली कहाँ सुतेर बसे अर्थात् कहाँ लुकेर बसे भन्ने पनि प्रश्नहरू उठिराखेका छन्। यति बेला जेनजीहरूले पनि दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई खोजिराखेको स्थिति छ र अवस्था पनि छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार दर्शक महानुभावहरू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको स्थिति हृदय विराग भएको पनि बताएका छन्। दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा भएको घटना हृदय विदारक रहेको बताएका छन्। मंगलबार भ्रमणबाट फर्किएपछि सुरक्षा सम्बन्धी मन्त्री परिषदको बैठकमा नेपालको घटनाक्रमको बारेमा विस्तृत छलफल भएको पनि उनले बताएका छन्। यसैबीच नेपालमा भएको हिंसा हृदय विदारक छ। धेरै युवाहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। मेरो मन अत्यन्तै विचलित छ। नेपालको स्थिरता र शान्ति समृद्ध अत्यन्त महत्त्वपूर्ण छ। नेपालका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शान्ति व्यवस्था कायम राख्न विनम्र पूर्वक अपिल गर्दछु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला देशमा आन्दोलन रोकिएको छ। जेनजीहरूले देश कब्जामा लिएसँगै जेनजीको नाममा उशृङ्खल तत्त्वहरू पनि दर्शक महानुभावहरू बाहिर आएर यति बेला उशृङ्खल लुटपाट हिंसाहरू पनि मत्याइराखेका छन्। यसबारे पनि दर्शक महानुभावहरू यो नयाँ खबर हो। सडकमा नेपाली सेना आएको छ, उशृङ्खल गतिविधि भए खबर गर्नु भन्दै फोन नम्बर पनि दिएको छ। दर्शक महानुभावहरू, सोमबार संसद भवनमा 32 जना बेपत्ता युवा मृत फेला परेको खबर अस्पुष्ट भएको अत्यन्तै खुसीको खबर रहेको छ। दर्शक महानुभावहरू, अन्तत फ्याक्ट चेकले टेक पानाले फ्याक्ट चेक गर्दा दर्शक महानुभावहरू संसद भवनमा 32 जना युवाहरू मृत अवस्थामा फेला परेको भन्दै अपुष्ट खबरहरू सूचना बाहिर आएको छ। सोमबारदेखि सङ्घीय संसद भवनमा प्रदर्शनमा गएका 32 जना जेनजी प्रदर्शनकारीहरू बेपत्ता पारिएको सूचना भाइरल भएको थियो। मङ्गलबार बेपत्ता पारिएका 32 जना मृत भनिएको भन्ने अर्को सूचना भाइरल भयो। युट्युबमा भाग्य न्यौपानेले एक भिडियो मार्फत हिजो बेपत्ता भएका 32 जना सांसद भवनभित्र मृत भेटिएको भन्ने समाचार आएको भन्ने भनेका छन्। त्यसपछि 32 जनाको शव भेटिएको भन्दै अन्य पोस्टहरू पनि भाइरल भएको थियो। दर्शक महानुभावहरू, त्यो भने अपुष्ट खबर रहेको जानकारी।